नमस्कार, म रूपक बस्नेत ओम हिप्नोसिस एकाडेमीबाट। आज यस भिडियोमा चर्चा गर्न गइरहेको छु हिप्नोसिसले सम्मोहनको माध्यमबाट यी मनोरोगहरूलाई कसरी निको पार्न सकिन्छ, कसरी ठिक पार्न सकिन्छ, यस विषयमा चर्चा गर्न गइरहेको छु। यसको प्रभाव कस्तो हुन्छ र यसले कस्तो कस्तो समस्यालाई हल गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। त्योभन्दा पहिले मेरो यस च्यानललाई यदि तपाईँ लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि अरू अरू भिडियोहरू पनि तपाईसँग पहिले आइपुगोस्। ओके, अब कुरा अगाडि बढाउँ। हिप्नोसिस भनेको के हो? सामान्य अर्थमा हिप्नोसिस भन्दा निद्राको परिवर्तित अवस्था भनेर पनि बुझ्न सक्नुहुनेछ। यसलाई सबकन्सियससम्म जाने एउटा बाटो भनेर पनि बुझ्न सक्नुहुनेछ। अर्थात् यो एउटा टुल हो जसको प्रयोग गरेर सबकन्सियससम्म जान सकिन्छ। र सबकन्सियसलाई एकचोटि तपाईँले विशेषताहरूलाई अध्ययन गर्नुभयो भने सबकन्सियस माइन्डको प्रमुख विशेषताहरूमा यसले इमोसन एन्ड फिलिङलाई लिएर आउँछ। हेर्नु त, इमोसन एन्ड फिलिङ भन्ने कुरा जुन तपाईँ भित्रबाट निस्किरहेको छ, फिल भइरहेको छ, अनुभव गरिरहनु भएको छ, यो सबकन्सियसबाट आइरहेको छ, कन्सियस माइन्डबाट होइन। अब विचार गर्नुहोस्, यदि तपाईँ कुनै डराउने, आत्तिने यस्ता कुनै पनि समस्या, डिप्रेसन, एन्जाइटी जस्ता कुनै समस्यामा हुनुहुन्छ भने त्यो समस्यालाई एकचोटि विचार गर्नुहोस् त। डर लागिरहेछ, विचार पनि आइरहेछ, म बेकारमा डराइरहेको छु, म डराउनु हुँदैन, म स्ट्रङ हुनुपर्छ भनेर विचार पनि आइरहेछ। मासमा भिडमा कतै बोल्न लाग्नु भएको छ, डर आइरहेको छ, म भित्रदेखि डर लागिरहेछ, तर विचार पनि आइरहेछ, म अब स्ट्रङ हुनुपर्छ। आफूलाई तपाईँले अटो सजेसन दिइरहनु भएको छ, आफूलाई विभिन्न प्रयासहरू गरिरहनु भएको छ त्यो डरबाट निस्कन। अब यहाँ दुईटा माइन्डले एकैचोटि काम गरिरहेछ। डर जुन फिल भइरहेछ सबकन्सियसबाट आइरहेछ र यतातिर अर्को फिल भइरहेछ, तपाईँलाई विचारहरू आइरहेछ म डराउनु हुँदैन भनेर तपाईँले आफूलाई अटो सजेसन दिइरहनु भएको छ, अफर्मेसनहरू दिइरहनु भएको छ, त्यो कन्सियस माइन्डबाट आइरहेको छ। ठ्याक्कै यहाँ बुझ्नुपर्ने कुरा, कन्सियस माइन्डलाई पनि थाहा छ डराउनु हुँदैन, सबकन्सियसबाट डर आइरहेको छ भनेपछि यो फिलिङहरू, इमोसनहरू सबै सबकन्सियसबाट आउँदो रहेछन्। हामीहरूको जति पनि इमोसनका समस्या छन्, मनोरोगहरू छन्, ती म्याक्सिमम मनोरोगहरू सबकन्सियसबाट आएका हुन्छन्। भनेपछि अब कहाँबाट हल गर्ने त, कहाँबाट उपचार गर्ने? तपाईँले चाइनिज मान्छेसँग बोल्नुहुन्छ भने तपाईँलाई चाइनिज आउन जरुरी छ, होइन भने कम्युनिकेट गर्न सकिँदैन यदि उसलाई अरू भाषा आउँदैन भने। भन्न खोजेको सबकन्सियससँग तपाईँले कम्युनिकेट गर्नु परेको छ, सबकन्सियसबाट समस्याहरू निकाल्नु परेको छ भने कहाँ जाने त? अब सबकन्सियस लेभलसम्मै जान जरुरी छ। त्यो समस्यालाई निकाल्नको लागि सबकन्सियससम्म जानु पर्यो र त्यहाँ गएर पहिले फिल गराउन सक्नु पर्यो र त्यो फिल गराएपछि ती पेनहरू, ती इनर्जीहरू फिल गराएपछि त्यसलाई निकाल्न सक्नु पर्यो। अब यहाँ हामीले ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ भन्दा यसले कसरी काम गर्छ भन्ने जुन कुरा, जुन प्रश्न तपाईँमा लागेको हुनसक्छ, त्यसको विषयमा भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, हरेक उपचार पद्धतिको समस्यालाई हेर्ने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। मेडिकल साइन्सले केमिकलको एङ्गलबाट हेर्छ, तपाईँको समस्यालाई त्यहाँभित्र तपाईँभित्र के को कमी भएको छ र त्यसलाई कसरी कभरअप गर्ने भनेर तपाईँलाई औषधि दिइन्छ। अब सेम समस्या लिएर तपाईँ साइकोलोजिस्टको जानुभयो भने साइकोलोजिस्टले तपाईँको समस्यालाई विचार व्यवस्थापनको दृष्टिकोणबाट हेर्छ। तपाईँले विचार गर्ने सोच्ने तरिका, त्यो घटनालाई बुझ्ने तरिका मिलेन भनेर तपाईँको त्यो समस्यालाई त्यो विचार व्यवस्थापनको दृष्टिकोणबाट बाहिर निकाल्न खोजिरहेको हुन्छ भने अब तपाईँ इनर्जी हिलिङका जानुभयो भने उसले इनर्जीको माध्यमबाट तपाईँको शरीरका ती चक्रहरूलाई व्यवस्थापन गरेर त्यो समस्याबाट बाहिर निकाल्न खोजिरहेको हुन्छ। समस्या एउटै छन् तर हेर्ने दृष्टिकोण फरक छ। त्यसै गरी हिप्नोसिसमा हामीहरूले के गर्छौँ भने तपाईँको कुनै पनि समस्यालाई यो कहाँबाट आयो, यसको रुट कहाँ हो भनेर रुट खोज्ने काम गरिन्छ। कहीँ न कहीँ यसको जरो हुनुपर्छ भन्ने कुरा बिलिभ गरिन्छ। कुनै न कुनै घटना यो समस्याको लागि जिम्मेवार छन् भनेर बिलिभ गरिन्छ र तपाईँले लाइफमा भोग्नुभएका ती विभिन्न घटनाहरू जहाँ तपाईँको इमोसन एक्सट्रिम लेभलमा पुगेको थियो, तपाईँ अत्यधिक डराउनु भएको थियो, अत्यधिक रिसाउनु भएको थियो, एकदमै दुखी हुनुभएको थियो, त्यस्ता बच्चादेखिका अहिलेसम्मका घटनाहरूलाई लाइन्छ र ती घटनाहरूलाई फिल गराउँदै हिप्नोटिक ट्रान्समा लगेर हेर्नु, त्यो घटना तपाईँलाई अहिले याद हुन पनि सक्छ तर त्यसको त्यो इनर्जी, त्यो घटनाको असर तपाईँको शरीरमा कहाँनिर बसेको छ भन्ने कुरा थाहा हुँदैन, हामीले सेन्स गर्न सक्दैनौँ र हिप्नोटिक ट्रान्सको अवस्थामा त्यो घटनाको असरलाई सेन्स गर्न सकिन्छ, कहाँनिर छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, कहाँनिर छ भनेर जहाँनिर तपाईँले सेन्स गर्नुहुन्छ। मलाई थाहा छैन तपाईँलाई त्यो घटनाको असर तपाईँको शरीरमा कहाँनिर परिरहेछ थाहा छैन, तर तपाईँले जब त्यसलाई सेन्स गर्नुहुन्छ, जहाँ तपाईँले आफ्नो हातले देखाउनुहुन्छ मलाई यहाँनिर फिल भइरहेछ भनेर, त्यो पोइन्टबाट त्यो घटनालाई, त्यो असरलाई, त्यस घटनाको असरलाई रिलिज गरिन्छ र यसमा विश्वास गरिन्छ। कहीँ न कहीँ डर हुन्छ, रुट हुन्छ जहाँबाट चाहिँ यी समस्याहरू सुरु भए। त्यो रुट तपाईँलाई थाहा हुन पनि सक्छ, थाहा नहुन पनि सक्छ, किनभने कहिलेकाहीँ ती घटनाहरू, अननोन फिल भइरहेको हुन्छ, थाहा हुँदैन हामीहरूलाई। पेन त फिल छ तर रिजन थाहा छैन, अननोन पेनहरू हुन्छन्, जुन हामीहरूको फर्गटन मेमोरीमा गइसकेका हुन्छन्। हामीहरूलाई सबै कुरा याद हुँदैन, हामीहरूको कन्सियस माइन्डले सबै कुरालाई, यो सर्ट टर्म मेमोरी हो, यसले सबै कुरालाई स्टोरेज गर्न सक्दैन। तर सबकन्सियस भनेको लङ टर्म मेमोरी हो, यसमा सबै कुराहरू पर्मानेन्टली स्टोर भएका हुन्छन्। जस्तै चाइल्डहुड मेमोरीहरू, 3 वर्षको उमेरमा तपाईँले के देख्नुभयो, के गर्नुभयो, कस्ता कस्ता घटनाहरू फेस गर्नुभयो, 5 वर्षको 7 वर्षको उमेरमा कस्तो घटनाहरू देख्नु भएको थियो, के फिल गर्नुभएको थियो, त्यो कुराहरू हामीलाई याद रहँदैन। अर्थात् तिनीहरू कन्सियस माइन्डबाट त गइसक्यो तर सबकन्सियसमा बसिरहेका छन्। भनेपछि फर्गटन मेमोरीमा जुन कुरा छन् त्यसलाई पनि त्यो हिप्नोटिक ट्रान्सको अवस्था भनेकै सबकन्सियसभित्र प्रवेश गरेको अवस्था भएकोले त्यो टाइममा एक्सेस गर्न सकिन्छ, फर्गटन मेमोरीहरूलाई रिकल गर्न सकिन्छ, जसबाट यो समस्यालाई, मनका समस्याहरूलाई समाधान गर्न सकिन्छ। भने अर्को तरिका भनेको कुनै पनि घटनालाई माइन्ड प्रोग्रामिङको माध्यमबाट पनि रिकल गर्न सकिन्छ। अब यो माइन्ड प्रोग्रामिङ भनेको के हो, यो विषयमा म छुट्टै अर्को भिडियो बनाउने छु। त्यतिन्जेलसम्मको लागि वेट गर्नुहोला। Thank you so much.